दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि यहाँहरू समक्ष एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। सीता गिरी। सामाजिक सञ्जालमा भेटेको एउटा रोचक पोस्ट यहाँहरूलाई कस्तो लाग्छ पुरै सुनिसकेर कमेन्ट गर्न पनि नबिर्सनुहोला। एक बेलाको कुरा हो, जाडोको समय थियो, रात परिसकेको थियो। एकजना दोकानदारले आफ्नो दोकान बन्द गर्नै लागेका के थिए। एउटा कुकुर उसको दोकानभित्र पस्यो। कुकुरको मुखमा एउटा बास्केट थियो जसमा सामानको सूची र पैसा पनि थियो। दोकानदारले पैसा लियो र सूची अनुसारको सामान कुकुरले ल्याएको बास्केटभित्र राखिदिन्छ। त्यसपछि त्यो कुकुरले बास्केट मुखले उठायो र दोकानबाट बाहिर निस्कियो। दोकानदार आश्चर्यचकित हुँदै कुकुरको पछि पछि लाग्यो। दोकानदार यस्तो समझदार कुकुरको मालिक को होला भन्ने जान्न चाहन्थ्यो। कुकुरले बस स्टपमा गएर यताउति हेर्दै केही समय बितायो। केही समयपछि एउटा बस आयो जसमा कुकुर पनि चढ्यो। कन्डक्टर नजिक आउँदा कुकुरले आफ्नो टाउको अगाडि झुकायो। कुकुरको घाँटीको बेल्टमा पैसा र जानुपर्ने ठाउँको ठेगाना थियो। कन्डक्टरले पैसा लिएर टिकट कुकुरको घाँटीको बेल्टमा नै राखिदियो। आफ्नो स्टप आउने बेलामा कुकुर अगाडिको ढोकातर्फ बढ्यो। यसले पुच्छर हल्लाउँदै कन्डक्टरलाई इसारा गर्यो। कन्डक्टरले कुकुरको इसारा अनुसार बस रोक्यो। कुकुर बसबाट ओर्लिएर अगाडि बढ्यो। कुकुरलाई पछ्याइरहेको दोकानदार कुकुरको पछि पछि लाग्यो। कुकुरले एउटा घरको ढोका कुकुरलाई पछ्याइरहेको दोकानदार कुकुरको पछि पछि लाग्यो। कुकुरले एउटा घरको ढोका आफ्नो खुट्टाले 2-3 पटक ढकढक गर्दै ढकढकायो। भित्रबाट कुकुरको मालिक आँखा मिच्दै निस्कियो। तर अचम्म, मालिकले ढोका खोल्न साथ कुकुरलाई लाठीले धमाधम पिट्न पो थाल्यो। दोकानदारले अचम्म मान्दै मालिकलाई यसको कारण सोध्यो। मालिकले भने, साला कुकुर, साला कुकुर भनेको कुकुर नै हो के? सालोले आफूसँगै ढोकाको चाबी लिएर जान सक्थ्यो नि, यसले बेकारमा मेरो निद्रा खराब गरिदियो। हो मित्रहरू, यही नै जीवनको सत्यता हो। मानिसहरूको अपेक्षाहरूको कुनै अन्त्य नै छैन। जहाँ तपाईँ चुक्नुहुन्छ त्यही मानिसहरूले तपाईँको कमजोरी निकाल्न सुरु गरिहाल्छन् र तपाईँले गर्नुभएका सबै राम्रा कुराहरूलाई भुल्दछन्। यसकारण आफ्नो कर्म गर्दै जानुहोस्, आफ्नो कर्मप्रति सधैँ इमान्दार बन्नुहोस्। मानिसको जातै यस्तै हो, जो कहिले पनि कसैसँग सन्तुष्ट हुनै सक्दैन। साह्रै चित्त बुझ्दो पोस्ट यहाँहरूलाई कस्तो लाग्छ? त्यसैले त भनिएको हो मित्रहरू, तपाईँ जतिसुकै राम्रा कामहरू गर्नुहोस्, तर यो समाज भने तपाईँको एउटा गल्तीको प्रतीक्षा गरिरहेको हुन्छ।